हाम्रो देश नेपाल, जसलाई स्वर्गको एक टुक्रा हो भन्दा फरक नपर्ला, किनकि हाम्रो देशमा प्राकृतिक सुन्दरताले भरिपूर्ण भएका हजारौं ठाउँहरू रहेका छन्। तिनै सुन्दर ठाउँहरूमध्ये कतिपय ठाउँहरू भौगोलिक विकटताका कारणले अझैसम्म पनि लुकेरै रहेका छन् भने कतिपय ठाउँहरू उचित प्रचार प्रसारको अभावले अझैसम्म गुमनाम नै रहेका छन्। आज हामी तिनै सुन्दर ठाउँहरूमध्येमा पर्ने एउटा यस्तो ठाउँ जाँदैछौँ जसलाई हामी मानव जातिले कल्पना गर्ने स्वर्ग नै हो भन्दा फरक नपर्ला। गण्डकी प्रदेश अन्तर्गत पर्ने बागलुङ जिल्ला र म्याग्दी जिल्ला, त्यसैगरी लुम्बिनी प्रदेश अन्तर्गत पर्ने पूर्वी रुकुम जिल्लाको सङ्गम स्थलमा धौलागिरी र गुर्जा हिमालको काखमा फराकिलो क्षेत्रमा लमतन्न सुतिरहेको बुकीपाटन, जसलाई स्वर्गको संज्ञा दिँदा पनि अन्याय हुन्छ जस्तो लाग्दछ। आज हामी यही सुन्दर क्षेत्रको भ्रमण गर्न जाँदैछौँ। बुकीपाटनमा रहेका फागुने पाटन, टिकाधारा हुँदै धौलागिरी हिमालको काखसम्म पुग्दा देखिने सुन्दरतालाई आज हामी तपाईहरूमाझ पनि छताछुल्ल बनाउँदैछौँ। यो यात्रा सुन्दर दृश्यहरूको अवलोकन मात्र नभएर यहाँ वर्षौंदेखि गोठको जीवन बिताइरहेका मानिसहरूको आफ्नो परिवारसँग बिछोडिएको दुःखद कथालाई समेत समेटिएको यात्रा, सधैँभन्दा पृथक र रोचक यात्रा, नयाँ ठाउँ र नयाँ परिवेशलाई समेटिएको यात्रा सायद तपाईहरूलाई पनि मन पर्छ नै होला। त्यसैले पनि स्वादिलो मानेर अन्तिमसम्म हेर्न चाहिँ नछुटाइदिनु होला है त। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामी यतिखेर बागलुङ जिल्लाको प्रसिद्ध पर्यटकीय स्थल ढोरपाटन क्षेत्रमै रहेका छौँ। हामीले अघिल्लो भिडियोमा ढोरपाटनसम्म आउँदाको दृश्य साथै ढोरपाटन क्षेत्रमा घुम्नै पर्ने विभिन्न स्थानहरूको दृश्यहरू समेटेर प्रस्तुत गरिसकेका छौँ। आज चाहिँ हामी अब यो ढोरपाटन क्षेत्रबाट यो क्षेत्रमा पछिल्लो समय निकै चर्चामा रहेका बुकीपाटन, टिकाधारा, फागुने जस्ता सुन्दर पर्यटकीय स्थलहरूको अवलोकन गर्न जाँदैछौँ। हामी धौलागिरीको काखसम्मको यात्रा पनि गर्नेछौँ र अब आउने भिडियो चाहिँ अझै रोचक पनि हुनेवाला छ। अब हामी 3-4 दिनको यात्रा गरी फागुने, बुकीपाटन, टिकाधारा जस्ता सुन्दर एवं पर्यटकीय क्षेत्रहरूको अवलोकन गर्नेछौँ। आज मौसम पनि मजाले खुलेको छ, बिहानै सबैतिरको दृश्यहरू पनि देखिरहेको छ र अब हामी ढिला नगरी हाम्रो यात्रामै अगाडि बढ्दैछौँ। अब यात्रा के कस्तो हुन्छ, दृश्यहरू के कस्ता देखिन्छन्, हामी अगाडि नै प्रस्तुत गर्दै जानेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिन नछुटाउनुहोला भन्दै अब चाहिँ हामी हाम्रो यात्रामै अगाडि बढ्दैछौँ। उकालो जाँदा जाँदै हामीले पोखराको दुईजना साथीहरू भेट्टायौँ। अब हामी दुईजना मात्रै यात्रा गरिरहेका थियौँ। तपाईँहरूलाई मैले जानकारी पनि गराइसकेँ, गाइड खोजेको भेटिएन यहाँ मेलाले गर्दा। अनि उहाँ दुईजना भाइहरूसँगै हामी चारजना भएर जाँदैछौँ, होइन त भाइ?
हजुर।
दुईजना थपेपछि चारजना भयो नि त। ल अब यसरी चाहिँ
चारजना जाँदा त कति थपिन्छ न।
अब यता चाहिँ ट्रेकर्सहरू धेरै आउने गर्नुहुन्छ, बाटोमा अरू पनि भेटिन्छ। नमस्कार आमा, भारी बोकेर कहाँ हिँड्नुभएको?
ल गोठा।
गोठ कहाँ छ? गोठ चाहिँ
फुर्से।
फुर्से बुकीदेखि
त्यो होटेलबाट अलि पर।
बुकीको छेउछाउ। आमामा, अनि यहाँदेखि भारी लिएर जानुहुन्छ?
अहिले बुढो आउँछन् उहाँबाट।
ए, के के पाल्नु भएको छ नि माथि?
भैँसी।
भैँसीहरू?
भैँसी मात्र छ।
भैँसी मात्रै? कति माउ छ नि?
पारासित 10वटा छ।
10वटा। अब कति घन्टामा तपाईँ माथि पुग्नुहुन्छ यसरी सामान बोकेर?
होइन, बाटोसम्म जाने हो।
ए, बाटोसम्म उहाँबाट तपाईँको बुवा आउनुहुन्छ लिन?
त्यो होटेलसम्म आउनु। बुवा आउनु।
ए हुन्छ आमा, हस् ल।
ल।
ढोरपाटनमा गाइड नभेटेपछि हामी दुईजना मात्रै अगाडि बढिरहेका थियौँ। बाटोमा हामीले पोखराबाट आएका दुईजना भाइहरू भेटायौँ। भाइहरू पनि बुकीपाटनतर्फ नै जाने रहेछन्। हामी उनीहरूसँगै रमाइला गफगाफ गर्दै अगाडि बढ्यौँ। मौसम पनि मजाले खुलिरहेको थियो। बिहानै चकमन्न घाम पनि लागिरहेको थियो। मौसम खुलेपछि अब दृश्यहरू सुन्दर देख्न पाइन्छ अनि यात्रा पनि सहज हुन्छ भन्दै हामी निरन्तर हाम्रो यात्रामै अगाडि बढ्यौँ। आमा नमस्ते।
नमस्ते।
वस्तु चराउँदै हुनुहुन्छ?
यही बिङा उँभो हालिदिनु पऱ्यो बन्केर।
अनि यो ठाउँको नाम चाहिँ के हो नि?
यो न यसको नाम ढोरपाटन नै हो यहाँ।
ढोरपाटन नै भन्छ।
ढोरपाटन नै।
अब हामी उभै उभै जानुपर्छ बुकी जानलाई।
उभै जानुपर्छ।
ए, बिहानै वस्तु फुकाउनु भएछ कि हिजै फुकाएको हो यो?
आज फुगाएर हालिदिएको यहीँ यहीँ बस्छ।
अब छोडिदिनुहुन्छ अनि दिनभरि चर्छन्?
चर्छन् यहीँ छौँ हामी, गोठै यहीँ छ हाम्रो त।
ए, यहीँ छ गोठ।
यहीँ।
ए हुन्छ आमा, ल हस्।
ल ल।
ढोरपाटन क्षेत्रमा प्राय धेरैजसो चरन क्षेत्र भएको कारणले यहाँका मानिसहरूले वस्तुभाउ पालेको दृश्य देखियो। यहाँ गोठहरू यति धेरै रहेछन् कि ढोरपाटनदेखि माथि बुकीपाटनसम्म प्राय सबै गोठहरू नै रहेका रहेछन्। बाटोमा मानिसहरूले भारी बोकेर हिँडिरहेको दृश्यहरू पनि देखिन्थ्यो। खास गरी यहाँका मानिसहरूले माथि गोठमा बस्ने आफन्तहरूलाई खानेकुराहरू पुर्याउन जानुहुँदो रहेछ। माथि पनि प्रशस्तै गोठहरू रहेको कुरा हामीले स्थानीयहरूबाट बुझ्यौँ। हामी माथिको लेकको गोठको जीवन पनि तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। हामी अहिले चाहिँ यो साँगुरे गौडा भन्ने ठाउँमा आइसकेका छौँ। यहाँको उचाइ 3060 मिटर रहेको रहेछ। हामीले लगभग 100 मिटर उचाइ गेन गरेछौँ र हामी पुग्नुपर्ने चाहिँ 4200, अझै कति हो कति, कहाँ हो कहाँ, अझै हामीलाई 6 घन्टाको यात्रा गर्नुपर्छ। यतापट्टि चाहिँ यहाँ पदमार्ग पनि रहेछ। यो चाहिँ अब धेरै आन्तरिक पर्यटकहरू आउने भएको कारणले यहाँ सहजै पदमार्ग छ। अब हामी हराउँछौँ होला भनेर दुईजना मात्रै यात्रा गर्न अप्ठ्यारो लागिरहेको थियो, तर माथिसम्म नै यस्तै बाटो रहेको रहेछ भने त कसरी हराइछ र? कुहिरो लागे पनि हराउने सम्भावना छैन। यसरी पदमार्ग भएपछि पदमार्गको यात्रा गरिरहँदा हराउने कुनै चान्सै हुँदैन र यात्रा गर्न पनि सहज छ। पानीका स्रोतहरू प्रशस्तै छन्, तिर्खा लागे पानी खाँदै हिँड्न सकिन्छ। यतापट्टि चाहिँ प्राय सबै यो धुप्पी नै धुप्पीका रुखहरू छन्, एकनासै किसिमका, मानिसले नै बनाएर रोपेर बनाए जस्ता, तर यी प्रकृतिले सिर्जना गरेका हुन्। रमाइलो छ यात्रा, उकालो उकालो छ बाटो, त्यस्तो धेरै ठाडो पनि छैन, सहजै यात्रा हुँदैछ हाम्रो। अब यहाँबाट चाहिँ हामी यो काठे पुलबाट खोला तर्दैछौँ। यो खोला चाहिँ सायद माथिबाटै आएको खोला हो, नाम चाहिँ मलाई थाहा भएन। र यसरी यहाँबाट तरेर अगाडि बढ्दैछौँ। जाउँ है जाउँ है, गलिएको त छैन नि?
भलै छैन भाइ।
ल ल जाउँ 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 जाउँ। हो मिलन सर, ल जाउँ ल।
जाउँ जाउँ, साथी आउँदैछन्।
यतापट्टि चाहिँ ठाउँ ठाउँमा बिसाउने चौताराहरू पनि बनाइएका छन्। हामी चाहिँ नबिसाई अगाडि नै बढ्दैछौँ। मौसम सायद माथि पुग्दा खुलिरहेको हुन्छ भनेर अलि हतारमै यात्रा गरिरहेका छौँ। अग्ला अग्ला पहाडका श्रृङ्खलाहरू, खोला नाला, वन जङ्गल वरिपरि फुलिरहेका विभिन्न प्रकृतिका जङ्गली फुलहरूको रमाइलो दृश्य हेर्दै हामी अगाडि नै बढिरह्यौँ। बाटो उकालै उकालो रहेको रहेछ, तर त्यति अप्ठ्यारो बाटो चाहिँ थिएन। खोलाको सुमधुर सुसेलीसँगै यात्रा गरिरहँदा हामीलाई आनन्दको पनि महसुस भइरहेको थियो। अनि अर्को महत्त्वपूर्ण कुरा, आज मौसम पनि 10 दिनपछि खुलेको भन्ने कुरा स्थानीयहरूबाट बुझ्यौँ। सायद मौसमले पनि हामीलाई नै स्वागत गर्न खुले जस्तो लागिरहेको थियो। हामी निरन्तर बुकीतर्फ अगाडि नै बढिरहेका थियौँ।
कतिको चिसो छ नि? चिसो छ है। माथि हिमालबाटै आएको पानी हो, चिसो त भइहाल्छ। यहाँ पानी चाहिँ अभाव छैन है, जम्मै पानीको स्रोतै स्रोत छन्। अब यो बर्खामा भएर हो कि हिउँदोमा पनि सायद पानी त हुन्छ, खोला छ नजिकै।
यो क्षेत्रमा पानीका स्रोतहरू चाहिँ प्रशस्तै रहेका रहेछन्। जताततै खोला नाला छाँगा र छहराहरू बहिरहेका थिए। हुन त यो बर्खायामको समय भएर पनि होला जताततै पानी नै पानी देखिरहेको थियो। अनि हामी पनि उकालो यात्रामा कञ्चन पानी पिउँदै अगाडि बढ्यौँ। आज मौसम मजाले खुलिरहेको थियो। हामीले मौसम खुलेको अवसर पारेर वरिपरिको दृश्यहरू पनि केही बेर अवलोकन गर्यौँ।
हामी बाटोमा ठाउँ ठाउँमा विश्राम गर्दै वरिपरिको दृश्यहरू अवलोकन गर्दै अगाडि बढ्दैछौँ। यतापट्टि वरिपरि खोलाको वरिपरिको ल्यान्डस्केप एकदमै सुन्दर रहेछ। माथि माथि अग्ला अग्ला डाँडाकाँडाहरू पनि सुन्दर देखिरहेका छन् भने अझै माथि हामी जाने गोरेटो पनि देखिरहेछ। पुरै टर्निङै टर्निङको उकालो छ। अब केही अगाडिबाट चाहिँ हामीले अप्ठ्यारो उकालो कट्नु पर्ने रहेछ र यतिखेर सबैतिर हरियाली भएको दृश्य साँच्चै नै प्रशंसा गर्न योग्य छ। यो एउटा स्वर्ग नै रहेछ भन्दा पनि फरक नपर्ला। यति रमाइलो दृश्य हेर्दै हामी ठाउँ ठाउँमा बिसाउँदै अगाडि बढिरहेका छौँ। यतापट्टि चाहिँ यो फुलहरू पाखैभरि छ है, कति राम्रो छ। तर मान्छेहरूले भाँचेर यसरी फुलको डाँठ लगाएको देखिन्छ। यो चाहिँ एकदमै नकारात्मक हो। अरू आउनेले पनि त हेर्नुपर्छ, यस्तो चाहिँ नगरौँ होला है। भिडियो हेर्नेहरूले पनि यहाँ आउँदै हुनुहुन्छ भने यसरी फुल चाहिँ नभाँचिदिनु होला। कहिले भाँचेको यस्तो डाँठहरू छ कि एकछिनको मनोरञ्जनको लागि यो दुनियाँ संसारले हेर्ने फुल किन मास्नु, यसको सुन्दरता किन सक्नु, मलाई चाहिँ त्यस्तो लाग्छ है। अहिले चाहिँ हामी अन्तरे थरी भन्ने स्थानमा आइसकेका छौँ। यहाँको उचाइ 3320 मिटर रहेको रहेछ र हामी पुग्ने 4200 मिटर, अझै निकै छ हामीलाई अगाडि बढ्नलाई। र यहाँनिर चाहिँ काठको फड्के बनाइएको रहेछ। अब यो तरेर हामी अगाडि बढ्दैछौँ। यो बाटोमा ठाउँ ठाउँमा यस्तो फड्केहरू पनि छ। यात्रा गर्न सहज छ बाटो एकदमै। अनि फुलहरू यता पनि प्रशस्तै फुलेका छन् विभिन्न कलरका। र यसरी हामी जाँदैछौँ। माथि देखिरहेको फाँटबाट पनि अझै धेरै अगाडि बढ्नुपर्ने हुन्छ हामीले।
बाटोभरि फुलिरहेका विभिन्न किसिमका फुलहरूको सुन्दर दृश्यहरू अवलोकन गर्दै खोलाको कञ्चन आवाजसँग रमाउँदै रमाउँदै उकालै उकालो बाटोको यात्रा गर्दै हामी करिब 2 घन्टामा चेप्टे ढुङ्गा भन्ने स्थानमा पुग्यौँ। चेप्टे ढुङ्गाको उचाइ समुद्री सतहबाट करिब 3420 मिटरको हाराहारीमा रहेको रहेछ। चेप्टे ढुङ्गामा चिया खानको लागि एउटा गोठ पनि रहेको रहेछ। चेप्टे ढुङ्गाबाट माथितर्फ निहाल्दा एउटा अग्लो अचम्मको पहाड पनि देखिरहेको थियो, जुन ढुङ्गै ढुङ्गाको संरचनाले बनेको एकदमै अनौठो पहाड देखिरहेको थियो, जसलाई चेप्टे ढुङ्गा भनिँदो रहेछ। मलाई चाहिँ यस्ता अनौठा अनौठा किसिमका चट्टानहरू देख्दा सोध्न पनि मन लाग्छ। यो चाहिँ च्याप्टे ढुङ्गा भएको कारणले नै च्याप्टे ढुङ्गा नाम राखिएको भन्ने कुरा पनि हामीलाई यहाँ स्थानीयहरूले जानकारी गराउनु भयो। चेप्टे ढुङ्गामा रहेको गोठमा हामी पनि चिया खान भनेर अगाडि बढ्यौँ।
अब चाहिँ हामी यहाँ गोठमा चिया पाइन्छ कि भनेर सोध्दैछौँ। चिया पाउँछ दिदी? पाउँछ? ए ल, अब चिया खाएर जाउँ हामी। यो चाहिँ भेडी गोठ हो, अनि यहाँ चिया पनि पाउने रहेछ।
ल नमस्ते दिदी, तपाईँहरूको भेडी गोठ हो?
हजुर, बाख्रा गोठ।
बाख्रा गोठ। बाख्रा कहाँ छोड्नु भएको छ नि?
त्यो कलरमा जाछन्।
ए, अनि चिया बनाइदिनु हामीलाई।
ल ल, भैँसीको
बाख्राको दुधको चिया? ए, बाख्राको दुधको चाहिँ पाउँदैन?
नाइ, हामी त बाख्रा दुहुन्नौँ।
दुहुनुहुन्न? ए ए ल, कति माउ छ अरे बाख्रा चाहिँ?
भैँसी छ। बाख्रा त्यस्तै 40 जति होला।
40 छ भनेपछि राम्रै हो नि। यो खोला चाहिँ के अरे?
यो खोला चेप्टे जुर्को खोला हो,
हजुर, स्यार्पी जुर्पो, चेप्टे जुर्को खोला, ठाडो खोला।
चेप्टे जुर्को खाल खोला।
ल, हामीलाई चिया बनाइदिनु दुईजनालाई है। र यहाँ चाहिँ चिया खाएर अनि हामी अगाडि बढ्छौँ। यहाँ हाम्रो दिदीले चाहिँ हामीलाई चिया पकाइदिँदै हुनुहुन्छ। साँगुरो ठाउँ छ। अनि यहाँ कसरी एट्याच हुनुहुन्छ तपाईँहरू बस्नुहुन्छ त?
हामी बाख्रासित पहिला सानो सानो बनाएको,
अनि मान्छेहरू कोही आएर यहाँ बस्न चाह्यो भने घुम्न आउने
अहिले त तलतिर बनाउँदैछौँ, त्यो हलो तेन हालेछौँ,
बनाउँदै हुनुहुन्छ? मान्छेहरू कतिको आउँछ नि यता डुल्न?
आउँछ।
राम्रै आउँछ है?
अस्ति मान त आउँथ्यो, आज दिन दुई भयो, धेरै आएन।
अचेल अलि आएको छैन। ए ल, चिया बनाइदिनु है त। हामीलाई चाहिँ अब गोठको दिदीले चिया ल्याइदिनु भयो। भैँसीकै हो नि, बाख्राको त होइन नि?
भैँसीको हो।
ढाँट्नु भएको होइन नि?
पारा छ त हेर्नु भएन र।
ए ल, अब चिया खाएर नि हामी अगाडि लाग्छौँ।
चेप्टे ढुङ्गामा रहेको बाख्रा गोठमा चिया खाएर हामी हाम्रो यात्रामै अगाडि बढ्यौँ। हाम्रो नजिकै बहिरहेको खोलालाई चाहिँ चेप्टे जुर्को भनिँदो रहेछ। तल मैले खोलाको नाम थाहा नभएर तपाईहरुलाई जानकारी पनि गराएको थिएन। हामी यही खोलाको किनारै किनार अगाडि बढिरह्यौँ। अब हाम्रो उकालो बाटो सुरु हुने रहेछ। केही माथि टर्निङै टर्निङको उकालो, निकै डरलाग्दो उकालो देखिरहेको थियो। अब हामीले त्यही डरलाग्दो उकालो पनि पार गर्नुपर्ने रहेछ। बाटोमा ठाउँ ठाउँमा आन्तरिक पर्यटकहरू पनि पदयात्रा गरिरहेको देखिन्थ्यो। यो क्षेत्र चाहिँ पछिल्लो समय धेरै चर्चित पनि भएको कारणले यो क्षेत्रमा खास गरी आन्तरिक पर्यटकहरू चाहिँ प्रशस्तै आउने गर्नुहुँदो रहेछ।
हेलो बुनुहरू, थाक्नुभयो? कहाँदेखि आउनुभएको नि? हजुर, पोखराबाट।
पोखरा। हजुर।
दुईजना मात्रै आउनुभएको?
हुनुहुन्छ साथी अगाडि गइराख्नु भएको छ।
तपाईँहरू चाहिँ हिँड्न नसकेर पछाडि।
हजुर।
यात्रा कस्तो भइरहेछ त भनिदिनु त।
यात्रा रमाइलो भइरहेछ, अलिअलि गाह्रो भइरहेछ, अरू ठिकै छ, एकदम रमाइलो भइरहेछ।
होइन, यतिको हरियाली सुन्दर वातावरण होइन,
हो नि, आनन्द भइरहेछ।
अलिअलि गाह्रो त अब हाइटमा आएपछि भइहाल्छ। ल बिस्तारै बिस्तारै आउनुहोस् है त। यहाँनिर चाहिँ भैँसीहरू चर्दा चर्दा अगाएर ड्याम्म भएर बसिरहेको देख्न सकिन्छ। फुलबारीभित्र बसिरहेका छन्। कति आनन्द छ होला यिनीहरूलाई। निकै बेर उकालो कटेर हामी फेरि छुट्टै परिवेशमा प्रवेश गऱ्यौँ। यहाँबाट पारिपट्टि अद्भुत अद्भुत चट्टानहरू देखिरहेका छन्। यता हाम्रो अगाडि पनि अद्भुत चट्टानहरू छन्। र अब यहाँबाट चाहिँ हाम्रो अहिलेसम्मकै कठिन उकालो केही अगाडिबाट सुरु हुँदैछ। अनि यतापट्टि दायाँ बायाँ चाहिँ फुलै फुल फुलेका छन्। आँखाले भ्याउन्जेल यो सबै फुलै फुल। वाउ, यो हो क्या स्वर्ग भनेको। सबै फुलै फुल छ दर्शकवृन्द। ल हेर्नु, तल हेर्नु सबै फुलै फुल, यता माथि हेर्नु सबै फुलै फुल। अब योभन्दा अझै धेरै फुल फुलेको ठाउँ हामी जाँदैछौँ कि भनेपछि कस्तो ठाउँ हामी जाँदैछौँ तपाईँहरूले यहीँबाट कल्पना गर्न सक्नुहुन्छ। वाउ, यो किसिमको फुलहरू चाहिँ पुरै यो पाखैभरि छ कि सबै यही किसिमको फुलै फुल छ। यसको नाम चाहिँ मलाई थाहा भएन, तपाईँहरूलाई थाहा भए मेन्सन गर्नु होला कमेन्ट गरेर। यही फुलहरू छ क्या सबै। यसको सुन्दरता चाहिँ फेरि अति नै छ। कलर पनि अब यो पिङ्क कलर, अनि यो येल्लो कलर, पहेँलो कलरको फुलहरू पनि छ। यहाँनिर चाहिँ यस्ता अचम्म अचम्मका चुच्चो चुच्चो परेका चट्टानहरू पनि छन् है। यता वरिपरि छन् यस्ता चट्टानहरू। अहिले चाहिँ हामी यो ठाडो खोला भन्ने स्थानमा आइसकेका छौँ। यहाँको उचाइ 3550 मिटरको हाराहारीमा रहेछ र अब हामी यहाँबाट ठाडै उकालो चढेर 4200को हाइट पुग्नुपर्छ। भनेपछि अब लगभग 700 मिटर हाइट चढ्दाखेरि त कति गाह्रो होला। मानिसहरू माथि माथिसम्म उकालो चढ्दै गरेको देख्न सकिन्छ र यो चाहिँ आजको हाम्रो सबैभन्दा कठिन उकालो पनि हुनेछ। यो क्रस गरेपछि हामी बुकीपाटन पुग्छौँ, जुन हाम्रो लागि एउटा सुन्दर दृश्य अवलोकन गर्ने एउटा सुन्दर स्पट, जहाँ फुलै फुलहरू फुलेका छन् योभन्दा अझै धेरै। त्यसपछि हामी टिका धारा भन्ने स्थान जान्छौँ, जहाँ भेडाहरू हजारौँको सङ्ख्यामा छन्, त्यहाँको दृश्यहरू पनि हेर्नेछौँ। र अब हामी यहाँबाट ठाडो उकालो चढ्दैछौँ। यहाँनिर देखिएको अग्लो चट्टान जुन चुच्चो परेको अवस्थामा छ, यसलाई चाहिँ स्थानीयहरूले ओडार भन्नुहुँदो रहेछ। यहाँभित्र ओडारहरू पनि छ अरे र हेर्दै अनौठो पनि छ यो चट्टान चाहिँ। अब चाहिँ हामी उकालो लागिसकेका छौँ। यसरी स्थानीयहरू पनि भारी बोकेर, नानीहरू पनि समेत बोकेर आउँदै हुनुहुन्छ, बच्चा बच्चीहरू समेत बोकेर। माथि चाहिँ गोठहरू प्रशस्तै भएको कारणले स्थानीयहरू जाने गर्नुहुन्छ। र अब यहाँबाट उकालो लाग्नै लाग्दाखेरि चाहिँ ठ्याक्कै मौसम धुम्मिएर पुरै ढपक्कै ढाक्यो कुहिरोले। अब झन् सुन्दर दृश्यहरू हेर्नौला भनेको अब मौसमले यसरी साथ दिइरहेको छैन। तर हामी प्रतीक्षा गरेर भोलि बिहान मौसम खुल्छ अरे, धौलागिरी, पुथा हिमाल र विभिन्न हिमालका श्रृङ्खलाहरू पनि हेर्नेछौँ। र अब हामी ठाडो उकालो चढ्दैछौँ यहाँबाट। अनि बाबालाई यस्तो उकालोमा बोकाउने हो, हिँड्नु पर्दैन? बाजे चाहिँ हो। कति वर्षको भयो नि बच्चा?
7 वर्षको।
7 वर्षको। अब यस्तो बच्चा यस्तो ठाडो उकालोमा त कहाँ हिँड्न सक्छ त, होइन? ल, रमाइलो लाग्दै होला। ल ल ल ल है, हाम्रो चेलीहरू यहाँ यसरी डोकोमा भारी बोकेर हिँडिराख्नु भएको छ। हामीलाई चाहिँ रित्तै हिँड्न पनि गाह्रो भइरहेछ। अब उहाँहरूले चाहिँ खाजा, सामल, लत्ता, कपडा सबै लिएर हिँड्दै हुनुहुन्छ। यसरी आमा पनि हामी सँगसँगै आउँदै हुनुहुन्छ। कति वर्ष पुग्नु भएको छ नि?
64 वर्ष।
64 वर्ष। गाह्रो भएको छैन नि?
गाह्रो छ, के गर्ने अब, हिँड्नै पऱ्यो।
कहाँसम्म जानुहुन्छ? फागुने?
राजवन।
ए।
ठाडो उकालोमा जाँदै गर्दा हामीले भारी बोकेर जाने स्थानीय आमाहरू, दिदीबहिनीहरू पनि भेट्टायौँ। खास गरी यो क्षेत्रमा माथि फागुने, बुकीपाटन, टिकाधारातिर भेडीगोठ अनि भैँसी गोठहरू प्रशस्तै रहेका रहेछन्। अनि यताका स्थानीय आमाहरू, दिदीबहिनीहरूले चाहिँ तल ढोरपाटनबाट सामान बोकेर गोठमा लैजाँदै गर्नुभएको दृश्य देखियो। यहाँका आमाहरूले सामान बोकेर आधी बाटोसम्म पुर्याउने गर्नुहुँदो रहेछ। खानेकुराहरू, खाजा सामलहरू लिएर जानुहुँदो रहेछ। उता गोठमा बस्ने दाजुभाइहरू यता सामान लिन आधी बाटोमा आउने गर्नुहुँदो रहेछ। दुःखको कुरा चाहिँ के पनि लाग्यो भने यहाँका गोठमा बस्ने दाजुभाइहरू 6 महिनासम्म माथि नै बस्ने गर्नुहुँदो रहेछ। खास गरी वैशाख महिनादेखि भदौ अन्तिमसम्म गोठमै बस्नुहुँदो रहेछ। उहाँहरू बीचमा आफन्तलाई भेट्न पनि आउन पाउनुहुन्न रहेछ। यताबाट आधी बाटोसम्म आफ्ना आफन्तहरूले सामानहरू लिएर जानुहुँदो रहेछ भने उताबाट आधी बाटोसम्म घिउ, दुध, दही, मही लिएर गोठबाट दाजुभाइहरू आउने गर्नुहुँदो रहेछ। यो एउटा स्थानीयहरूको दुःखकै कथा जस्तो पनि लाग्यो। हामी पनि उहाँहरूसँग सुख दुःखका गफगाफ गर्दै अगाडि नै बढ्यौँ।
अहिले चाहिँ हामी 3750 मिटरको उचाइमा रहेको यो ढुङ्गे देउराली भन्ने स्थानमा आइसकेका छौँ। यहाँ चाहिँ विश्राम गर्नको लागि यसरी बस्ने ठाउँ पनि बनाइएको छ र यहाँ चाहिँ देउराली पनि छ। यहाँ ढुङ्गा चढाउँदै जानुपर्ने रहेछ। हामी यहाँ केही बेर बिसाएर अनि अगाडि बढ्नेछौँ। यतापट्टि आमा त छ्याच्चै बसिदिनु भयो त,
हिँड्नै नसकेर हो नाइ, थाकेर के
थाकेरै हो, यत्रो भारी बोक्नु भएको छ, धन्न हिँड्नु भएको छ नि।
के गर्ने,
हामी रित्तै हिँड्न त नसकिरहेछौँ है।
हिँड्न त पऱ्यो बाबु, के गर्ने।
हिँड्न पऱ्यो के र।
हजुरको घर चाहिँ यतै हो कि?
बुकी हो यता बोट हो के र भैँसी बास्ने।
ए, भैँसी पाल्नु भएको छ।
हजुर।
अनि अहिले खानेकुराहरू लिएर जानुभएको, नुन तेल
खानेकुरा नास्ता नुन तेल रक्सी
रक्सी अब रोटी रक्सी गोर्लाले
रक्सी पनि खानुहुन्छ
खानुहुन्छ बुढाले बुकीमा।
खानुहुन्छ,
तपाईँहरू? मगर होइन?
बाघको दुध हो, हेर्नुहोस्, तेल उता रक्सी होइन।
मगर के हो
मगर हो
रक्सी त मगरले खान्छ नि त।
खान्छ।
हामी त बचाइदिन्छौँ भेट्यौँ भने, अरूको त कुरै नगरौँ होइन।
ठिक तपाईँहरूले खानुहुन्छ भने।
हुन्छ हुन्छ, हस्।
खानुहुन्छ तपाईँले, खानुहुन्न?
अब हामी चाहिँ ढुङ्गे देउरालीमा केही बेर विश्राम गरेर अगाडि बढ्दैछौँ। यहाँनिर चाहिँ दुईवटा बाटो छ, तर दुईवटा बाटो भए पनि तपाईँहरू नझुक्किने होला। यताबाट गए पनि त्यही ठाउँ पुगिन्छ, यताबाट गए पनि त्यही ठाउँ पुगिन्छ। केही मासतिर भेटिँदो रहेछ यो बाटो। यो चाहिँ तेर्सो बाटो रहेछ र यतापट्टि चाहिँ उकालो। अब तपाईँहरूलाई जताबाट जाने इच्छा लाग्छ त्यतैबाट जाँदा हुन्छ। यो चाहिँ जानकारीको लागि भनिरहेको छु। यहाँनिर एउटा सानो कटेज छ, यो चाहिँ नगरपालिकाले निर्माण गरेको रहेछ। सानो बाबु पनि आनन्दले हिँडिरहेछ है, गाह्रो भएको छैन नि। 7 वर्षको बच्चा पनि ढुक्कका साथ हिँडिरहेछ कि।
डाङ्ग्रे बुकी, यसलाई चाहिँ सुनबुकी।
सुनबुकी, बुकी यहाँ प्रशस्तै पाउने भएकोले यसलाई बुकीपाटन भनियो होइन त, बुकी नै नामै रह्यो।
हजुर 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 हजुर।
सुनबुकी र अर्को के बुकी अरे यो?
यो डाङ्ग्रे बुकी भन्छ यसलाई।
ए, यो वस्तुले एकदम मजाले खाने घाँस।
हजुर।
ओहो, ल जाउँ। यहाँ चाहिँ घोडाको सर्भिस पनि छ दर्शकवृन्द। तल ढोरपाटनबाट घोडामा चढेर बुकीपाटन आउन सकिन्छ। यसरी यात्रा गर्न नसक्नेहरूका लागि चाहिँ यो सुविधा पनि रहेछ। अहिले चाहिँ हामी निकै बेर ठाडो उकालो कटेर यो ढुङ्गे देउरालीको टपमा आइसकेका छौँ। अब बुकी लगभग सुरुवात भयो, केही अगाडिबाट फाटहरू सुरु हुन्छ र यहाँको उचाइ चाहिँ समुद्री सतहबाट करिब 3800 मिटरको हाराहारीमा छ भने यहाँ चाहिँ गोठ पनि रहेछ। भर्खरै व्यवस्थापन पनि हुँदै गरेको देख्न सकिन्छ। यहाँ खाजा नास्ता खान पाइन्छ, चिया खान पाइन्छ, तातो पानी चिसो पानी खान पाइन्छ। र तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने तपाईँहरूले तलबाट खानेकुराहरू बोक्नु भएको छैन भने यहाँ आएर खान सक्नुहुन्छ, साथै बास बस्न पनि सक्नुहुन्छ। अब चाहिँ हामी यहाँबाट यो अगाडि देखिरहेको फाटै फाटको फेदबाट अगाडि बढ्छौँ। यहाँनिर निकै बेर विश्राम पनि गऱ्यौँ र अब हाम्रो सुन्दरता सुरु हुन्छ है। अब बुकीको नजिक नजिक आइसकेका छौँ हामी र यहाँनिर यसरी बिसाइयो। अब हामी सुन्दर दृश्य अवलोकन गर्दै अगाडि बढ्नेछौँ र मौसम पनि केही खुल्ला जस्तो देखिरहेको छ।
ढुङ्गे देउरालीबाट अगाडि बढेपछि बुकी क्षेत्र सुरु हुँदो रहेछ। ढुङ्गे देउरालीसम्म आउने बाटो चाहिँ उकालै उकालो नमिठो पनि रहेको थियो। गोठ बस्नुहुनेहरूलाई सामल खाजा लिएर जानुहुने स्थानीयहरूसँग हामी रमाइला रमाइला अनि सुख दुःखका कुराकानीहरू गर्दै अगाडि बढ्यौँ।
अनि आमा कति थाक्नुभयो त?
ए थाक्यो नानी,
थाक्यो बाबु।
भारी बोक्नु परेको छ, के गर्नु होइन थाकेर।
भारी पो त्यहाँ चाहिँ
यताको आमाले पनि अहिले त फेरि भारी पो बोक्नु भएछ त।
बोकेर त्यहाँसम्म नानी लिँदा थिएँ,
ए
अर्कै नानी बाएर साथी।
ए गाह्रो छ है गोठ जान पनि। तपाईँहरू सधैँ त आउनुहुन्छ यसरी?
सधैँ आउँछौँ नानी। सधैँ हो।
ए गोठै यता भएपछि है,
पुग्यो कहाँ कहाँ।
अनि धाउनु परेको छ, के गर्नु जिन्दगीमा।
के गर्ने बाबु,
हामीलाई चाहिँ यही क्षेत्र रमाइलो भएर हेर्न आउँछौँ कहाँ कहाँदेखि।
हाम्रो यतै बसोबास यतै भएर नि धौधौ जानु परेको छ।
हामी त यस्तो गोठ नभएर आउने आउनु नआउ जस्तो हुन्छ, के गर्ने, यो करले हिँड्नै पऱ्यो, के गर्ने।
हजुर, बुढालाई पनि भेट्न जानुभएको होला नि त।
बुढालाई पनि त्यहाँ बाटामा भेटाउनु होला नि नानी।
बाटैमा भेटाउने कि गोठमा?
यहीँ बाटामा भेटेर अहिले फर्किने हो।
ए फर्किहाल्नुहुन्छ?
हजुर
अनि बस भन्नुहुन्न?
भन्दैन नि,
ए हो र। अनि आमा खै त गोठबाट लिन आउनु भएन त बुवा त?
खै आउनु भएन, कतिखेर आउनुहुन्छ?
आज भेटेपछि चाहिँ एकचोटि झम्टिने होइन त, बाघले झम्टे जस्तो
लौरीले हिर्काइदिने हो बुढालाई।
लौरोले हिर्काइदिने होइन। आधी बाटोमा लिन आउँछु भनेर झुक्याउन पाइन्छ त होइन?
त्यो झुकाउनु पाइन्छ त टुक्कर नआउनु त
खोइ आउनु भएन अब कसो गर्ने, आउँछु आउनुहुन्छ कि अब।
हो हो हो।
आउँदा त आउला नि अहिले।
नरहनुहोस् नरहनुहोस्, आउनुहुन्छ।
आउँछु भने निष्ठुरीले भर किन पार्नु होइन। यसरी चाहिँ हामी ठाउँ ठाउँमा विश्राम गर्दै अगाडि बढिरहेछौँ। यता आमालाई चाहिँ बुवाले आधी बाटोमा लिन आउँछु भन्नुभएको रहेछ, नआएपछि यहाँ खुब टेन्सन गर्दै हुनुहुन्छ। भेट्यो भने यही लाठीले हान्छु भन्दै हुनुहुन्छ होइन त?
हजुर
अब बुवालाई भेटेर दुध खाएर आउनु अरे भन्ने कुरा आयो त,
बहुत दुध नखाने नानी।
हो र?
यहाँ सासभरि परान जान लाग्छ क्या दुध खान जाने।
अनि हो र? ल ल।
बस दुध खाने भन्दा घर गएर फर्साफर्स सुत्ने होला।
ए,
ढोरपाटनबाट यात्रा सुरु गरी करिब 5 घण्टाको निरन्तर उकालै उकालो बाटोको यात्रापछि हामी गर्पाछेडा भन्ने स्थानमा पुग्यौँ। मौसम प्रतिकूल भइरहेको थियो, दृश्यहरू देखिरहेका थिएनन्। गर्पाछेडामा पछिल्लो समय पर्यटकहरू धेरै आउने भएको कारणले टेन्टहरूको व्यवस्था पनि गरिएको रहेछ। बुकीपाटन पनि अब यहाँबाट नै सुरु हुने रहेछ। बुकीपाटनमा खास गरी टिकाधारा सबैभन्दा सुन्दर र महत्त्वपूर्ण स्थान रहेछ। हामी गर्पाछेडाबाट टिकाधारातर्फ नै अगाडि बढ्यौँ। हामीसँग भारी बोकेर आउने आमाहरू पनि सँगसँगै हिँड्दै हुनुहुन्थ्यो। हामी रित्तै हिँड्न त गाह्रो भइरहेको थियो भने उहाँहरू यति धेरै भारी बोकेर यति सहज तरिकाले कसरी हिँड्नुहुन्छ होला जस्तो पनि लाग्ने गर्दथ्यो।
यसलाई चाहिँ खिरपात भनिँदो रहेछ। यो पाखैभरि चाहिँ यो पहेँलो फुल्दो रहेछ पछि, र यो चाहिँ खिर पकाएर यो पातमा चाहिँ गोठ बस्नेहरूले खिर खानुहुन्छ अरे के, थाल नहुँदाखेरि, र खिरपात भनिँदो रहेछ। यो घाँस यो एउटा फुल नै हो एक प्रजातिको। अब चाहिँ हामी अगाडि बढिरहेका छौँ। मौसम केही खुल्ने खुल्ने छाँटकाँट देखिरहेछ। माथि हेर्दाखेरि भेडा चरिरहेको देखिन्छ, यता तल भैँसीहरू पनि चरिरहेका छन् र फाँट यति धेरै फराकिलो क्षेत्रमा छ। यसरी हामी यो सुन्दरतालाई निहाल्दै अगाडि बढिरहेछौँ। बाटो पनि तेर्सो भएपछि अब यात्रा गर्न पनि सहज भइरहेछ।
गर्पाछेडाबाट केही बेर अगाडि बढेपछि मौसम केही खुले जस्तो देखियो। मौसम खुलेको अवसर पारेर हामीले वरिपरिको दृश्यहरू अवलोकन गर्यौँ। यतापट्टि हरियाली फाँटै फाँट भएको दृश्य निकै रमाइलो थियो। फाँटभरि भैँसीहरू चरिरहेका थिए भने माथि माथि भेडाहरू पनि चरिरहेको दृश्य देख्न सकिन्थ्यो। हामीलाई चाहिँ टिकाधारा पुग्न अझै 2 घन्टाभन्दा बढी समय लाग्छ भनेर पनि हामीसँग आउने स्थानीयहरूले हामीलाई जानकारी गराउनु भएको थियो। अब रमाइला रमाइला दृश्यहरू हेर्दै यात्रा गर्दा आनन्दको पनि महसुस भइरहेको थियो। अब योभन्दा अझै अगाडिको क्षेत्रहरूमा अझै सुन्दर अनि फराकिला फाँटहरू देखिन्छन् भन्ने कुरा पनि स्थानीयहरूबाट हामीले बुझ्यौँ। हामीसँग भारी बोकेर आउने आमाहरू चाहिँ उताबाट बुवाहरू आउने प्रतीक्षामा हुनुहुन्थ्यो। उहाँहरूले बीच बाटोमा भारी साटासाट गर्ने गर्नुहुँदो रहेछ।
यहाँनिर चाहिँ साइकलिङ गरेर आउँदै गरेको पनि देख्न सकिन्छ। यसरी साइकलिङ गरेर एकजना साथी आउँदै हुनुहुन्छ। कहाँ पुगेर आउनुभएको नि? हेलो हेलो नमस्ते, कहाँ पुगेर आउनुभयो भनिदिनु न।
म टिकाधाराभन्दा उता गएर आएको।
अझै उता साइक्लिङ गरेरै कहाँदेखि आउनुभएको नि?
घर चाहिँ पोखरा, यहीँ बसिरहेको छु त्यहीँ साथीकोमा।
पोखरा। अब यहाँबाट कहाँसम्म साइक्लिङ हुन्छ तपाईँको?
त्यहाँदेखि यता यता घुम्ने, ठाकुर जाने, मिल्यो भने टाढा टाढा नजिक नजिक।
हजुर। ए, कतिको सहज छ नि यहाँ साइक्लिङ गर्न? सहजै छ, ठिकै छ, रमाइलो पनि छ।
ठिकै छ, बोकेर ल्याउनु पऱ्यो तलबाट, रमाइलो
अगाडि टिकाधारातिर रमाइलो ठाउँ छ।
एकदम बाबा।
ल हुन्छ।
टिकाधाराभन्दा अझ उता ढुक्क स्याचुङ लामेलातिर जानुपर्छ, उतातिर रमाइलो।
हजुर। ए हस्। अनि तपाईँ एक्लै हो?
हजुर, पहिला हिँडेर सबै घुमेको थिएँ।
ए एक्लै आउनुभएको? ए हजुर।
यताबाट पेल्मा मैको टक्सिएर हुँदै लिबाङ बजारसम्म झरेको थिएँ रोल्पाको, 35 दिन हिँडेर।
ए हजुर।
परार चाहिँ साथी र म फेरि उताको डाँडा भाग पर्ने के अरे खारा बयाली, अनि उता यता थालखर्क भन्ने ठाउँ छ, थालखर्कबाट मनसुन मेला अनि घुस्टुङ अनि पर्मी बार्मी हुँदै लम्सार धुली हुँदै हामी दुनै पुगेका थियौँ डोल्पा।
ए हजुर। अँ हजुर। अँ हजुर। डोल्पा साइक्लिङमै?
त्यहाँबाट अप्पर डोल्पा घुम्दै त्यति बेला हिँड्दै, हजुर त्यति बेला नै हामीले यो कन्सेप्ट सुरु गरेको।
ए त्यतिखेर चाहिँ हिँड्दै। हजुर। ए
यो तपाईँले बुकी भनेर जुन अहिले चर्चित भएको छ नि, यो साथी र मैले नै 2 वर्ष पहिला,
हजुर हजुर। सुरुमा प्रचार गर्न तपाईँको भूमिका रह्यो।
हजुर हाम्रो साथी र मैले चाहिँ हामीले यो डोल्पातिर देखाएको थियौँ, यस्तो लेकतिर गोठहरू राख्ने, खाना खुवाउने, बसाउने, अनि त्यहीँबाट हामीले सिकेर पोहोरबाट यहाँ सुरु गरेको।
ए हजुर हजुर। ए ल धन्यवाद छ तपाईँलाई।
तपाईँहरू कहाँबाट आउनुभयो?
हामीले छोडेर आएको ठाउँको दृश्य चाहिँ यस्तो छ। अघि खुलेको थिएन, अहिले हेर्दाखेरि यति रमाइलो देखिरहेछ नि पर फाँटहरू र गर्पाछाडा भन्ने ठाउँ, त्यतापट्टिको दृश्य पनि रमाइलो रहेछ। अहिले केही खुलेको हुनाले हामीलाई पनि एकदमै खुसी लागेको छ। यहाँनिर चाहिँ यति ठुलो पानी छ दर्शकवृन्द, यसको मुहान चाहिँ यहीँ रहेछ है। माथि कहाँ हिमालबाट आएको होला, अन्त कतै मुहान छैन। हेर्नुहोस् है, यस्तो डाँडा छ, यहाँनिर यस्तो पानी निस्केको छ कि यति ठुलो चाहिँ एउटा खोला जत्रै छ। अब चाहिँ एउटा मिलनको बिन्दु आइरहेछ। यहाँ हाम्रो आमा अघिदेखि बुवा नआएकोले दुखित हुनुहुन्थ्यो, अब आइपुग्नु भयो।
पल्ला गरेर आएको है। राम राम भोक लागिरहेको छ मान्छेलाई। कस्तो परान खुस्के।
आमा र बुवा एकचोटि मिलन हुनु त, यहाँ फोटो खिच्ने। ल आमा र बुवाको भेट भयो है। तलदेखि हामी भेट गराउँछौँ नै भनेको थियौँ, भेट गराइयो होइन त। कतिको खुसी हुनुहुन्छ नि?
खुसी एकदम रमाइलो
कति दिनपछिको भेट हो भनिदिनु त?
भयो होला।
4-5 महिना।
4-5 महिना। तपाईँहरू यता माथि भेटीगोठमा, आमाहरू गाउँमा, भैँसी गोठमा, आमाहरू गाउँमा, अनि 4-5 महिनामा भेट भयो।
हजुर, भैँसीकोटमा गाउँमा।
अब कोसेली पनि ल्याइदिनु भएको छ आमाले।
हजुर, अब कोसेली त ल्याउनु पऱ्यो र अब मैले पनि ल्याएको छु कोसेली त।
ल यता अर्को आमा र बुवाको पनि भेट भयो है। अघिदेखि गुनासो गर्ने आमा चाहिँ यता हुनुहुन्छ। कति महिनापछि भेट भएको भनिदिनु त?
4-5 महिना भयो कि।
जेठदेखि हो
जेठदेखि अहिले भेट हुँदैछ बल्ल। अनि आज नबसिकन पठाइदिने फेरि?
पठाउने हो नि। हेर्नु यो माथिको सामान तल, तलको सामान माथि, यस्तै हो हाम्रो।
ए उहाँले घिउ ल्याइदिनु भयो, आमाले यता खानेकुराहरू ल्याइदिनु भयो र यहाँ अब साटासाट गरेर फर्किनुहुन्छ। भनेपछि गोठको जिन्दगी कस्तो छ भनेपछि आफ्नो परिवारसँग 5 महिना 6 महिना बिछोड पनि हुनुपर्छ।
पर्छ होइन, असोजमा भेट हुन्छ।
अब असोजमा चाहिँ भेट हुनुहुन्छ है।
हजुर
ओहो, यसरी चाहिँ उताबाट भैँसी गोठबाट बुवाहरू आउनुभयो, यता तल ढोरपाटनबाट आमाहरू आउनुभयो भारी लिएर, अनि उताको भैँसी गोठबाट ल्याएको घिउहरू यता साट्दै हुनुहुन्छ र यताबाट ल्याएको खानेकुराहरू यहाँ दिँदै हुनुहुन्छ र यहाँबाट साटासाट गरेर फेरि आमाहरू यता फर्किनुहुन्छ, बुवाहरू उता गोठतर्फ जानुहुन्छ। यो एकदमै कस्तो भन्नु अब तपाईँहरूले पनि भन्नु न, एउटा दुःखद क्षण पनि हो। 5 महिनासम्म बिछोड हुनुपर्दो रहेछ। जेठदेखि जेठ, असार, साउन, लगभग साउन अहिले त 3 महिना भयो, अब भदौ असोजसम्म चाहिँ यहाँ बस्नुहुन्छ अरे। त्यसो गर्दा 5 महिना बिछोड हुनुपर्ने रहेछ। यो चाहिँ घिउ ल्याइदिनु भएको बुवा?
हजुर, यो घिउ हेर्नुहोस् तललाई।
ए तललाई। ए ल, अब आमा घिउ खाएर बलियो हुनुपर्छ है।
हजुर, 2 हात जति त्यहाँ छ यो।
हजुर। ए
लौ हालिदिउ त्यही।
त्यो त उँभो लाग्ने होला नि त त्यो पाटा।
यो पाटो उतै लगिदिने।
अब आमा घिउ लिएर जाने उँधो, यहीँबाट फर्किने। ए अब यहाँनिर एउटा दुःखको घडी आइपुग्यो। यहाँनिर चाहिँ बुवा आमा भेट हुनुभयो, एकछिन गफगाफ गर्नुभयो सुख दुःखका होइन। अनि अब यहाँ छुट्दै हुनुहुन्छ। अब आमा यता जाँदै हुनुहुन्छ, अघि हामी आएको बाटोपट्टि होइन, अनि बुवा चाहिँ अब यता हामीसँगै जानुहुन्छ होइन। छुट्ने बेलामा कस्तो लागिरहेछ आमा भनिदिनु त?
राम्रै लागेको छ, त्यस्तो लाग्यो
नमिठो लागेको छैन?
लागेको छैन।
ए
अब यस्तो मिठै छ।
जे भने यो एउटा महत्त्वपूर्ण पल पनि हो होइन, भेटियो यसरी। अब घिउ लिएर जाँदै हुनुहुन्छ तपाईँ, यहाँसम्म खानेकुरा ल्याइदिनु भयो होइन। ल अब राम्ररी जानुहोस् है त, हामी चाहिँ यता घुमेर आउँछौँ। ल हस्। यता हाम्रो आमा र बुवा पनि छुट्दै हुनुहुन्छ। छुट्ने बेलामा कस्तो लागिरहेछ भनिदिनु त?
हजुर, एकदम ठिक छ सर।
ठिक छ?
माथिको सामान तल, तलको सामान माथि, खुसी लागेको छ नि सर।
अघि थताउनु भनेको थियो, थताइन के र बुराल भेट्नु
धन्यवाद। त्यस्तो कि
दुःख त लागेको छैन नि?
लाग्न।
दुःख मानेर के गर्नु त होइन। अब यो 5-6 महिनासम्म यता गोठमै बस्नुपर्ने रहेछ,
4 महिना हो सर।
4 महिना चाहिँ ढुक्कै बस्नु पर्यो,
अब त यी असोजमा त आउनुहुन्छ यति।
असोजमा जानुहुन्छ। अब तपाईँहरू राम्ररी जानुहोस् है उता।
अब अब त ओह्रालो लाग्छौँ के नानी जान्छौँ।
ल हुन्छ, अब हामी चाहिँ अगाडि।
घिउ लिँदैछौँ, दुध लिँदैछौँ, होइन धुमै
हस् ल ल आमाहरूलाई बाई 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 आमा।
खाँदै जान्छन्। ल भाइ।
ल ल।
6 महिनासम्म परिवारसँग बिछोडिएर बस्नु यहाँका स्थानीयहरूको रहर होइन, बाध्यता हो। यहाँका स्थानीयहरूले भैँसी पालन गर्ने गर्नुहुँदो रहेछ। उहाँहरूले 6 महिनासम्म वस्तु पालेर यतै गोठ बनाएर बस्ने गर्नुहुँदो रहेछ। उहाँहरूलाई खाना र खाजा लिएर तल गाउँबाट आमाहरू आउनुहुँदो रहेछ। आधी बाटोमा उहाँहरूको भेट हुने गर्दो रहेछ। उता गोठबाट बुवाहरूले घिउ दही मही लिएर आउनुहुँदो रहेछ अनि आधी बाटोमा यी सामानहरू साटासाट गरिँदो रहेछ। उहाँहरूलाई आफ्नो परिवारसँग 6-6 महिनासम्म बिछोडिएर बस्दा भित्री आत्मामा त पक्कै दुःख लागेकै थियो होला, तर पनि उहाँहरूले बाहिरबाट मुस्कुराउँदै आमाहरूलाई बिदा गर्नुभयो। हामीले आमाहरूलाई बाई बाई गर्दै हाम्रो यात्रालाई अगाडि बढायौँ।
अब हामी अगाडि बढ्दैछौँ टिकाधारातर्फ। अब आउने दृश्य योभन्दा अझै सयौँ गुणा सुन्दर अनि यस्तै फाँटै फाँट भएको अनि हिमालहरू पनि देखिने दृश्य अब अगाडि आउँछ। र हामीले अब यो अगाडि देखिएको पहाड चढ्नुपर्ने रहेछ। यता बुवा पनि गोठमा सामान लिएर फर्किनु भएको।
हजुर हजुर, यहाँ बाटो छ भन्नु।
ल ए ल बाटोसम्म हस् ल।
ल नमस्ते है।
अब चाहिँ हामी केही अगाडिबाट निकै कठिन उकालो चढ्नुपर्ने रहेछ, पर देखिरहेको उकालो। र त्यो उकालो चढेपछि फेरि अर्कै क्षेत्र प्रवेश गरिन्छ अरे, अझै सुन्दर क्षेत्र प्रवेश गरिन्छ अरे। यतापट्टि पनि सुन्दर छैन भन्न चाहिँ सकिँदैन, यति सुन्दर छ। र योभन्दा अझै सुन्दर भनेपछि कस्तो होला तपाईँ आफै कल्पना पनि गर्नुहोस्। र हामी जाँदैछौँ। अब
टिकाधारा जाने क्रममा फोर्सेको उकालोलाई सबैभन्दा अप्ठ्यारो उकालो मानिँदो रहेछ। उकालो पनि निकै अप्ठ्यारो जस्तो देखिन्थ्यो। हेर्दा नजिकै जस्तो देखिए पनि उकालो कटेर माथि पुग्न करिब 20 मिनटभन्दा माथिको समय लाग्ने रहेछ। तलदेखि यात्रा गर्दा गर्दा थाकेको शरीर अनि बिचमा कठिन उकालो पार गर्नुपर्दा पक्कै पनि नमिठो त लाग्छ नै, तर उकालो काटिसकेपछि देखिने दृश्यले भने सबै दुःख कष्ट हरण गरिदिन्छ भन्ने कुरा पनि हामीसँग आउने दाइहरूले जानकारी गराउनु भयो। उकालो कटेपछि हरियाली फाँटहरू देखिन्छन् भन्ने कुरा सुनेपछि हामी ठाडो उकालो कष्टकर यात्रा गर्दै अगाडि नै बढ्यौँ।
हामी आएको उकालो बाटो चाहिँ यस्तो छ है, फोर्सेको उकालो, कठिन उकालो पनि रहेछ यो, अझै आधी भएकै छैन, यस्तो छ। तल त्यो बाटोबाट आएको निकै उकालो रहेछ यहाँनिर। दर्शकवृन्द, ढोरपाटनबाट लगातार 7 घन्टाको यात्रा गरे पश्चात हामी यतिखेर यो फुर्से देउराली भन्ने स्थानमा आइसकेका छौँ। यतापट्टिको दृश्यहरू त कति धेरै सुन्दर छ भन्ने कुरा तपाईँहरूले दृश्यबाटै देखिराख्नु भएको छ, मैले धेरै प्रशंसा गरिराख्नु पर्दैन होला। र यहाँ चाहिँ यो फाँटभरि सेताम्मे भेडाहरू चरिरहेको दृश्य पनि देख्न सकिन्छ। यहाँको उचाइ चाहिँ समुद्री सतहबाट करिब 4038 मिटरको हाराहारीमा पनि रहेको रहेछ। र अब चाहिँ हामी टिकाधारातर्फ जाँदैछौँ। टिकाधारा जानको लागि चाहिँ अब यहाँबाट हामी यो डाँडै काटेर यस्तै योभन्दा अझै सुन्दर फाँटहरूको दृश्यहरू हेर्दै तेर्सै बाटोको यात्रा गर्दै जानेछौँ। र यहाँ वरिपरिको दृश्यहरूलाई पनि केही बेर अवलोकन गर्दैछौँ। यता तल भेडाहरू फाँटभरि चरिरहेका छन्, त्यो दृश्य पनि हेर्छौँ अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ।
ढोरपाटनबाट लगातार 7 घण्टाको यात्रा पश्चात हामी फुर्से देउराली पुग्यौँ। फुर्से देउरालीको उचाइ समुद्री सतहबाट करिब 4038 मिटरको हाराहारीमा रहेको रहेछ।
फुर्से देउरालीबाट वरिपरि आँखाले भ्याउन्जेल फाटै फाटहरूको सुन्दर दृश्यहरू देखिन्थ्यो। यतिखेर हरियाली भएका फाटहरूको दृश्यले मन फुरुङ्ग भएको थियो भने कठिन उकालो कटेर आएका सम्पूर्ण पीडा र व्यथाहरू पनि हराएर गएका थिए। फुर्से देउरालीबाट चाहिँ टिकाधारा अनि फागुनेतर्फ जाने बाटो पनि छुटिँदो रहेछ। फुर्से देउरालीबाट बायाँतर्फ अगाडि बढ्दा फागुने हुँदै जालपाताल जान सकिने रहेछ भने फुर्से देउरालीबाट दायाँतर्फ अगाडि बढ्दा टिकाधारा हुँदै अगाडि बढ्न सकिने रहेछ। हामीले फुर्से देउराली वरिपरिको दृश्यहरू निकै बेर अवलोकन गर्यौँ। मौसम पनि केही खुलिरहेको थियो। तल फुर्से खोला बगिरहेको थियो भने केही पर फागुनेको छेउछाउतिर भेडाहरू सेताम्मे भएर लहरै चरिरहेको दृश्य पनि सुन्दर देखिरहेको थियो। अब यहाँबाट जति अगाडि बढ्दै गयो उति सुन्दर फाँटहरू देखिन्छन् अनि हिमालयका श्रृङ्खलाहरू पनि देख्न पाइन्छ भनेपछि हामीलाई चाहिँ कतिखेर हिमाल हेरौँ भन्ने पनि लागिरहेको थियो। हामीसँगै आउनुभएका दाजुहरूसँग गोठतर्फ अगाडि बढ्यौँ।
यतापट्टि अब हामी अर्कै क्षेत्र प्रवेश गऱ्यौँ। यतापट्टिको दृश्य झन् सुन्दर देखिरहेको छ। पर अग्ला अग्ला डाँडा छन्, पर टेन्टहरू पनि राखिएको देख्न सकिन्छ, सायद त्यहाँ होटलहरू छन् होला। अनि हामी चाहिँ यहाँबाट यसरी सिधै अगाडि बढिरहेका छौँ। हामी चाहिँ आज गोठमा बस्नेछौँ, गोठ स्टेमा। गोठ स्टेको अनुभव पनि तपाईँहरूलाई सेयर गर्नको लागि भनेर हामी अब गोठमै जाँदैछौँ। हामीसँग गोठमा जाने दाईहरू, काकाहरू, साथीहरू यसरी डोको बोकेर जाँदै हुनुहुन्छ। यहाँबाट उँधोतर्फ निहाल्दा चाहिँ यस्तो दृश्य देखिन्छ। तल फोर्से खोला देख्न सकिन्छ अनि बादलले घुम्टो हाल्दै गरेको अवस्था छ। यो फाँटहरूमा गरा गरा परेका यी फाँटहरूमा पर पर भेडाहरू चरिरहेका छन्, कतै घोडाहरू पनि चरिरहेका छन् भने कतै भैँसीहरू पनि चरिरहेका छन्। यो दृश्य हामीले कल्पना गर्ने स्वर्गभन्दा एक स्टेप माथि नै छ भन्दा फरक नपर्ला। अब चाहिँ हेर्दा हेर्दै हामीलाई कुहिरोले ढपक्कै छोपिसकेको अवस्था छ। अब दृश्यहरू यस्तो रमाइलो हेर्दा हेर्दै अब कुहिरोभित्र प्रवेश गरेर अगाडि बढ्नु पर्ने भयो। तर भोलि हामी बिहान सबै दृश्य प्रस्तुत गर्ने नै छौँ। दाजु, भैँसीलाई घाँसको चो गर्नुभयो?
हजुर हजुर हजुर,
भैँसी छ कि गाई छ?
भैँसी छ, गाई
कति माउ छ नि हजुरको?
छन् चार पाँचवटा, चार पाँचवटा।
ए, अनि यसरी घाँस पाखाबाट लिएर हिँड्दै हुनुहुन्छ?
हजुर, के गर्ने, लेखको बाटो गाह्रो छ, अब नगरी खान छैन, अब गरी खान लागि यस्तो बाहिर बोक्नु पर्ने।
पऱ्यो नि त। हजुर हजुर, पर्छ, के गर्ने त।
फुर्सेबाट करिब आधा घन्टाको तेर्सै तेर्सो बाटोको यात्रा पश्चात हामी टिकाधारा पुग्यौँ। टिकाधारा चाहिँ यो क्षेत्रको सबैभन्दा उचाइको क्षेत्र र भ्यू हेर्नको लागि एकदमै उचित ठाउँ पनि रहेको रहेछ। तर मौसम प्रतिकूल हुनाले हामीले यहाँबाट देखिने धौलागिरी, पुथा अनि गुर्जा हिमालको दृश्यहरू चाहिँ देख्न सकिरहेका थिएनौँ। हामीसँग तलैबाट यात्रा गर्दै आउनुहुने गोठमा बस्ने दाजुहरू चाहिँ आफ्नो गोठतर्फ अगाडि बढ्नुभयो। हामी चाहिँ टिकाधारामा टेन्टको पनि व्यवस्था रहेको रहेछ र यतै बस्ने निर्णय गर्यौँ। यो क्षेत्रमा पछिल्लो समय आन्तरिक पर्यटकहरूको घुइँचो नै लाग्ने भएको कारणले यहाँ टेन्टहरूको व्यवस्था पनि गरिएको रहेछ। टिकाधाराको उचाइ समुद्री सतहबाट लगभग 4050 मिटरको हाराहारीमा रहेको रहेछ। यहाँबाट अगाडिपट्टि घोडाहरू चरिरहेको रमितलाग्दो दृश्यहरू पनि देखिन्थ्यो। हामीलाई गोठको दाईहरूले हामीसँगै जाउँ भनेर पनि भन्नुभएको थियो, तर उहाँहरूको गोठ चाहिँ यहाँभन्दा अझै 2 घन्टा टाढा रहेको कारणले हामी थकित थियौँ। त्यसैले पनि हामी टिकाधाराको टेन्टमै बास बस्ने निर्णय गर्यौँ।
हामी अहिले चाहिँ यो टिकाधारामा आइसकेका छौँ र आज चाहिँ हामी यहाँ टिकाधारामा टेन्टको पनि व्यवस्था रहेको रहेछ, यतै बास बस्दैछौँ। र अब यहाँ झोलाहरू राखेर केही अगाडि हामी जाँदैछौँ, जहाँ चाहिँ घोडाहरू चरिरहेका छन्। फाटै फाट हरियाली दृश्य पनि देखिरहेको छ। त्यहाँबाट हामी केही बेर त्यतातर्फ देखिने भ्यू पनि हेर्नेछौँ।
अनि भोलि बिहान यहाँबाट देखिने धौलागिरी हिमाल, गुर्जा हिमाल र पुथा हिमालको रमाइलो दृश्यहरू पनि तपाईंहरूमाझ हामी प्रस्तुत गर्नेछौँ यसै भिडियोमा। अब अझै रोचक दृश्यहरू समेटिँदैछन्, त्यसैले पनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनु होला।
टिकाधारामा आफ्नो झोलाहरू बिसाएर हामी केही अगाडि बढ्यौँ। अगाडि घोडाहरू रमाई रमाई चरिरहेको दृश्य देखिन्थ्यो। आँखाले भ्याउन्जेल सबै हरियाली फाँटहरू मात्रै देखिन्थ्यो। आज मौसम नखुलेको कारणले हामीले हिमालहरू चाहिँ हेर्न पाइरहेका थिएनौँ, तर हाम्रो आँखै अगाडि हिमालहरू रहेको कुरा पनि स्थानीयहरूले हामीलाई जानकारी गराउनु भएको थियो। भोलिपल्ट बिहानै उठेर हेर्दा मौसम छ्याङ्ग भएर उग्रिएको रहेछ। हाम्रो चारैतिर हरियाली फाँटहरू देखिरहेका थिए भने आँखै अगाडि सेता दन्तेलहरहरू फिजाएर मुस्कुराइरहेका हिमालयका श्रृङ्खलाहरू पनि देखिन्थे। हामी खुसीले गदगद हुँदै हिमाललाई अझै नजिकबाट निहाल्न भनेर पर देखिरहेको डाँडातर्फ लाग्यौँ।
आज चाहिँ हाम्रो यात्राको चौथो दिन। बिहानै मौसम मजाले खुलिरहेको छ। हामीले काठमाडौँबाट यात्रा सुरु गरेका थियौँ। यात्रा सुरु गरी पहिलो दिन हामी बागलुङ जिल्लाको बुर्तिबाङ बजारमा आएर बास बस्यौँ, जहाँसम्मको भिडियो हामीले प्रस्तुत पनि गरिसकेका छौँ भने दोस्रो दिन ढोरपाटन आयौँ, तेस्रो दिन टिकाधारा आएर बस्यो र आज टिकाधाराबाट बिहानै उठेर हेर्दा यतापट्टि हिमालहरू पनि देखिरहेका छन् भने हरियाली फाँटहरू पनि सुन्दर देखिरहेका छन् अनि यतापट्टि घोडाहरू पनि चरिरहेका छन्। अब हामी यो रमाइलो दृश्यहरू हेर्दै हेर्दै पर डाँडातर्फ जाँदैछौँ, जहाँबाट चाहिँ हिमाल नजिकै देखिन्छ र त्यो दृश्यहरू तपाईंहरूमाझ प्रस्तुत गर्नेछौँ भने उतापट्टिको डाँडाबाट देखिने दृश्यहरू पनि तपाईंहरूमाझ प्रस्तुत गर्ने नै छौँ। र यो चाहिँ वास्तवमा एउटा स्वर्ग हो भन्दा पनि फरक पर्दैन। यी फाँटहरूमा यसरी घोडा चरिरहेका छन्, केही अगाडि भेडाहरू पनि रहेका रहेछन् अनि यस्तो रमाइलो दृश्यहरू हेर्न पाउँदा कसको पो मन खुसी हुँदैन र हामी हेर्दै हेर्दै अगाडि बढिरहेका छौँ।
दर्शकवृन्द, हामी मानव जातिले स्वर्ग यस्तो हुन्छ उस्तो हुन्छ भनेर कहिलेकाहीँ कल्पना पनि गर्ने गर्छौँ, तर वास्तविक स्वर्ग त आजसम्म कसैले देखेको छैन। तर यो बुकी क्षेत्रमा आइसकेपछि हामीले कल्पना गर्ने स्वर्ग चाहिँ यही हो कि जस्तो पनि लाग्यो मलाई। बुकीपाटन भनिरहँदा बुकीपाटन भनेको के हो त भनेर तपाईहरुलाई कौतूहलता पनि लागिरहेको हुनसक्छ। बुकी भनेको उच्च हिमाली क्षेत्रमा समथर घाँसे मैदानलाई भनिँदो रहेछ। यो ढोरपाटन क्षेत्रमा यस्ता धेरै पाटनहरू रहेका रहेछन्।
मध्ये एउटा प्रमुख पाटन यो बुकीपाटन पनि रहेको रहेछ। स्थानीय भाषामा वर्षायाममा गाईबस्तु चराउन लेकतिर उक्लनुलाई बुकी उक्लनु पनि भन्ने गरिँदो रहेछ। यो क्षेत्र समुद्री सतहबाट करिब 3000 मिटरको उचाइदेखि करिब 4500 मिटरको उचाइसम्म फैलिएको रहेछ। बुकीपाटनमा विभिन्न प्रकारका हिमाली फुलहरू फुल्ने गर्दा रहेछन्। विशेष गरी साउनदेखि असोजसम्म यहाँ विभिन्न किसिमका फुलहरू ढकमक्क फुल्ने रहेछन्, जसले यो क्षेत्रलाई अति रमणीय पनि बनाउने गर्दछ। पछिल्लो समय यो क्षेत्रको प्रचार प्रसार पनि राम्रै भएको कारणले यहाँ दैनिक सयौंको सङ्ख्यामा आन्तरिक पर्यटकहरू पनि आइरहेको दृश्य देख्न सकिन्छ। अझ अर्को रोचक कुरा, वर्षायाममा बागलुङ, रुकुम र म्याग्दी जिल्लाका गोठालाहरू हजारौं भेडा बाख्रा र गाईबस्तुहरू लिएर बुकीपाटनमै आएर बस्ने गर्दा रहेछन्। यहाँबाट उत्तरतर्फ देखिने धौलागिरी, पुथा र गुर्जा हिमालका श्रृङ्खलाहरूले यहाँ आउने पर्यटकहरूलाई अझ मोहित तुल्याउने गरेका रहेछन्। यो क्षेत्रमा पाइने बुकी फुलहरूको महत्त्व धर्म र संस्कृति अनि चाडपर्वसँग पनि जोडिएको रहेछ। यो क्षेत्रमा भूमे पूजामा युवा युवतीहरूले फुल टेपेर आदान प्रदान गर्ने र जनाई पूर्णिमाका दिन देवदेवतालाई चढाउने प्रचलन पनि रहेको रहेछ। दर्शकवृन्द, यो क्षेत्रमा भ्रमण गर्न आउनको लागि चाहिँ सबैभन्दा उचित समय असारदेखि असोज अन्तिमसम्म मानिँदो रहेछ। यस समयमा यस क्षेत्रमा फुलहरू प्रशस्तै फुलिरहेका हुन्छन् र हरियाली फाटहरू पनि प्रशस्तै रहेका हुन्छन्। असोजदेखि चाहिँ यहाँबाट गोठहरू पनि तल सर्ने रहेछन् भने हरियाली फाँटहरू पनि सुक्खा क्षेत्रमा परिणत हुन्छन् भने फुलहरू पनि केही कम हुने भएको कारणले असारदेखि असोजसम्म आउँदा चाहिँ यो क्षेत्रमा एकदमै उचित हुन्छ भन्न सकिन्छ। हामीले चाहिँ यो क्षेत्रको भ्रमण साउन महिनाको अन्त्यतिर गऱ्यौँ। घरिघरि मौसम प्रतिकूल पनि बन्यो भने घरिघरि मौसम खुल्यो। यहाँबाट जे होस् मजाले रमाइलो दृश्यहरू अवलोकन गर्न पाइयो। आजको भिडियो समग्रमा तपाईहरुलाई कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य पनि बताउनुहोला। भिडियो मन परे धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।